नमस्कार सबैमा, मेरा आफन्त इष्टमित्र नातागोता सबैलाई म बिहानीको शुभ बिहानीमा नमन गर्दछु। आज हामी काठमाडौँबाट नवलपरासी कावासोतीको लागि बिहान हिँडेका छौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो गोपीजी, उहाँले चाहिँ गाडी एकदम राम्रोसित ड्राइभ गरिरहनु भएको छ। र बिनम नातिनी छोरी अनिता, मेरो धर्मपत्नी सुनिताजी, हामी सँगै यो छौँ। र अहिले हामी धादिङको बेल्खु भन्ने स्थानमा पुगिसकेका छौँ। र मौसम यहाँको यति राम्रो सुन्दर मौसम छ, पानी परेको पनि छैन, धेरै घाम चर्केको पनि छैन। यसपाला अलिअलि पसिना मात्रै आएको छ। तर यो नदीको यो तल्लो यो बेल्टमा छौँ हामी, वरिपरि जङ्गल कति राम्रो, यहाँ पारिपट्टि एकदम यो बेल्खु के अरे बेल्खु, यो धादिङको बेल्खु भन्ने ठाउँ यति राम्रो यो सुन्दर ठाउँ रहेछ। यो बेसी हो, यो कति राम्रो। हामी सरर हिँडिरहेका छौँ, जाम पनि छैन, केही पनि छैन। बिहानको 10, 10:30 बजेको छ। आजको यो हाम्रो यात्रा बिहान 7:30 बजे हामी काठमाडौँ दक्षिण ढोकाबाट सुरु गरेका थियौँ र हामी बिचमा आराम गर्दै गर्दै आयौँ र बिचमा हाम्रो चिया चमेना पनि भयो। र हामी यो गल्छी यहाँ आइपुग्नलाई मोटामोटी अढाई घन्टामा हामी यहाँ आइपुग्यौँ। अब हामी यहाँबाट अगाडि यात्रा हाम्रो जारी नै छ। यो यात्रा हाम्रो नवलपरासीको कावासोतीसम्म रहनेछ। यो बिचमा हाम्रा जति पनि महत्त्वपूर्ण स्थानहरू छन्, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू र यो खोला नाला पहाड पर्वतहरू हामी अवलोकन गराइ नै रहनेछौँ। म यो भिडियो सुट गरेर यहाँहरूमाझ पठाइ नै रहनेछु। र अहिले हल्का गर्मी भएको छ र यो शीतल छहारीमा हामी आइपुगेका छौँ। यात्रा एकदम सहज छ, सजिलो भइरहेको छ
अहिलेसम्मलाई।
अहिलेसम्मलाई एकदम हाम्रो यात्रा एकदम सजिलो भइरहेको छ।
पारिपट्टि सालघारी,
पारिपट्टि हेर्नुहोस् सालघारी, म यहाँहरूलाई सालघारीको अवलोकन गराउँछु। यो पारिपट्टि हेर्नुहोस्, त्यो
अमिल छाप भनिन्छ।
अमिल छाप,
यसलाई आदमघाट भनिन्छ।
आदमघाट।
यहाँ चाहिँ सशस्त्रको ब्यारेक छ। योभन्दा माथितिर चाहिँ जोइटार भनिन्छ।
जोइटार
यसबाट गइन्छ।
ए, हामी अहिले आदमघाट आइपुगेका छौँ र यो हाम्रो गोपीजी अब यहीँको स्थानीय भएर पनि उहाँलाई यहाँको बुटा बुटा, रुख रुख, पहरा पहरा, घर घर प्रत्येकले चिन्दा रहेछन्। यहाँ सबैले उहाँको यहाँ एकदम यहाँको माटो, यहाँको पानी, यहाँको हावा उहाँले सबैलाई स्पर्श गरिरहेको रहेछ। र हामीलाई चाहिँ यति उहाँले चाहिँ यहाँको साइट सिइङ पनि गराइरहनु भएको छ। यो फलानु खोला, फलानु मन्दिर, फलानु रुख भनेर यति नजिकताले उहाँले हामीलाई चाहिँ वर्णन गरिरहनु भएको छ।
आदमटार स्कुल भने चाहिँ बारी,
आदमटार स्कुल भने यहाँ चाहिँ त्यो चढेर जान्छ नि क्या हो, त्यो झुन्डिएर जाने के हो टारमा?
यो तुइन।
तुइन यतातिर कता हो?
तुइन तल थियो, अहिले छैन।
अहिले छैन।
अहिले पहिला हाम्रो पनि तुइन।
यो पारिपट्टि हेर्नु दर्शकहरू, यहाँ ऊ सालघारी, यो सबै साल होइन वरिपरि, सब वरिपरि हेर्नु यो सालघारी।
हामी काठमाडौँबाट टक्क धादिङको बेसी स्थानमा आइपुगेका छौँ। हल्का पसिना आइरहेको छ होइन, गर्मीको महसुस भइरहेको छ शरीरले यसो होइन,
रङ फेरिरहेको छ।
धादिङको पारिपट्टिको अमनटार यो सालघारी हो। यो अथाह जङ्गल छ, यो जङ्गलभरि सालै साल होला है। यहाँ सालघारी।
प्रायः जसो सालै।
यो साइडमा यहाँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि सालघारी छ।
जरेखेतको पुल त्यो अहिले बनाएको हाम्रो लागि।
यो जरेखेतको पुल यहाँहरूले अगाडि देख्न सक्नुहुन्छ।
मेरो घर यो पुलबाट गए नि हुन्छ, तल्लो पुलबाट गए नि हुन्छ।
यतैतिर हो भाइ?
हो।
घर?
घर हो।
तपाईँको हो?
अँ।
ए, बल्ल आउँदैछ?
आउँदैछ।
धादिङ भन्ने धादिङ जिल्ला ठुलो रहेछ कि?
84 किलोमिटर।
यहाँ हो र भने यहाँ यत्रो छ देखिन्छ, उतामा बुढी गण्डकी छोएको रहेछ। धादिङले अनि
नुवाकोट, रसुवा, के अरे नुवाकोट र उता